नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। आजको यस भिडियोमा फर्स्ट टर्मिनल इक्जामिनेसनको लागि मैले यहाँ 2082 को यो नमुना प्रश्नपत्र तयार पारेको छु साथीहरू। Class 4 subject Easy English, Easy इङ्ग्लिसको चाहिँ तपाईँहरू प्रश्नपत्र कसरी निर्माण गर्ने भन्ने बारेमा यो हाम्रो भिडियो रहेको छ। समय चाहिँ 2 HRS, 2 घन्टा र फुल मार्क 50 हुन्छ। तपाईँको यसमा तपाईँको एउटा प्यासेज दिएको साथीहरू, यसरी तपाईँ पनि प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। कक्षा 4 को अङ्ग्रेजी विषयको तपाईँको ऐच्छिक अङ्ग्रेजी विषयको प्रश्नपत्र यसरी निर्माण गर्न सक्नुहुन्छ। एक नम्बरमा read the text and show the given activities, do the given activities हुन्छ। यहाँ माथि यहाँ दिएको प्यासेज पढ्नुहोस् र तलका कार्यहरू गर्नुहोस् भनिरहेको साथीहरू। यहाँ Ram Bahadur is a farmer, he is 45 years old, he lives with his wife and children in Dhache Rural Municipality. He has two daughters. He keeps cattle such goats, cows and hens. He grows vegetable, corn, त्यसपछि milk, barley and potato. He is honest and laborious रहेको छ। अब प्रश्न उत्तर लेख्नुहोस् साथीहरू। 5वटा प्रश्न रहेको छ, एक अङ्कका दरले जम्मा 5 अङ्कको लागि। यसरी तपाईँ पनि कक्षा 4 को इजी इङ्ग्लिसको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ साथीहरू, ऐच्छिक अङ्ग्रेजीको। Who is Ram Bahadur? Where does he live? How old is he? How many daughters has he? What does he grow in his fields? 2 नम्बरमा क्वेसन रहेको साथीहरू, make plural form of these words. तल दिएका शब्दहरूको प्लुरल फर्म बनाउनुहोस् भनेको छ। ब्रस, म्यान, फुट, चाइल्ड र आई, यो पाँचवटा शब्द रहेको छ, एक अङ्कका दरले जम्मा 5 अङ्कको लागि। 3 नम्बरमा choose the appropriate form of the verb and complete sentences भनेको छ। 1 नम्बरमा तपाईँको आइरहेको छ र विकल्पको लागि go, goes to school, go हुन्छ कि गोज हुन्छ। त्यसपछि शिरमाया study, studies in our school, त्यसमा स्टडी हुन्छ कि स्टडिज हुन्छ, भी वान हुन्छ कि V5। He speak, speaks English, speaks हुन्छ कि स्पिक हुन्छ। They eat, eats banana, eat हुन्छ कि इट्स हुन्छ। त्यसपछि Ayub sing, sings well, यसमा के हुन्छ साथीहरू? तपाईँ ठिक विद्यार्थीहरूले यसरी प्रश्न निर्माण गर्यो भने तपाईँको प्रश्नहरू आधिकारिक हुन जान्छ। 4 नम्बरमा fill in the gaps with correct words from the brackets, 5वटा खाली ठाउँ रहेको छ र कोष्टकमा दिएका शब्दहरू राखेर खाली ठाउँ पुरा गर्नु छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ 5 नम्बरमा make negative of this following sentences. तल दिएका सेन्टेन्सेसहरूलाई नेगेटिभ बनाउनुहोस्। He is a doctor, I am a good student, he was angry yesterday, Sita works in hospital, they play volleyball रहेको छ। प्रश्न नम्बर 6, write the opposite words. यो तल दिएका शब्दहरूको उल्टो अर्थ आउने शब्द लेख्नुहोस्। डेको नाइट हुन्छ, टेलको सर्ट हुन्छ, ब्युटिफुलको अग्ली हुन्छ, स्मलको तपाईँको बिग हुन्छ भने ह्याप्पीको अनह्याप्पी हुन्छ। 7 नम्बरमा रहेको छ answer the following questions. What is your school's name? Where do you live? When do you go to schools? In which class do you read? What like you want to do? र 8 नम्बरमा रहेको छ एउटा प्यासेज दिने र प्यासेज दिएर 10 नम्बरको लागि 10 अङ्कको लागि प्रश्न राख्ने, जस्तैमा क्वेसन एन्सर राख्ने, त्यसपछि ट्रु फल्स राख्ने। र 9 नम्बरमा लास्टमा रहेको छ तपाईँको write the names of 12 months, January, February, 12वटा महिनाको नाम लेख्नुहोस्। यसरी तपाईँ पनि कक्षा 4 को इजी इङ्ग्लिस विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ।